यो चाहिँ हामी टिका भैरव मन्दिरमा आइपुग्यो। यहाँनिर हाम्रो मन्दिर रहेको छ भने यो हामी चापागाउँ बाटोबाट आउँदाखेरि चाहिँ यो बाटो भयो र अनि हामी यो भैँसीपाटी आउँदा यो बाटो युज गर्छौँ है। अब हामी चाहिँ यताबाटै जान्छौँ। यहाँ करिब करिब 11 किलोमिटर छ यो हाम्रो भैँसीपाटीबाट यो चोकमा चाहिँ। अनि यो यस्तो बाटो छ, जग्गा जाने बाटो यही हो हाम्रो। अनि अर्को हेटौँडा जाने मेन पोइन्ट यही हो, यहाँ देख्न सक्नुहुन्छ। यो हेटौँडा लेले टिका भैरव यो बिच भयो, सातो बाटो जाने यो है त अब हाम्रो है। अहिले चाहिँ हामी यो लेले बजारमा आइपुगेको छौँ। यो यसरी बसहरू देख्न सक्नुहुन्छ। यो हाम्रो बस पार्क भयो। अनि यो तपाईँहरू आउनु पर्ने भने चापागाउँ बाटो लगनखेलबाट आउनुभयो भने हुन्छ। यो साझा यातायात चढेर यो हाम्रो लेले बस पार्कसम्म यहाँसम्म ल्याइदिन्छ। अनि दाइलाई फोन गर्नुभयो भने उहाँले चाहिँ तपाईँलाई लिन आउनुहुन्छ अथवा केही व्यवस्थापन गर्नुहुन्छ है। अनि जग्गा एकदम राम्रो छ हाम्रो यो चापागाउँ बाटोबाट त्यस्तै 16-17 किलोमिटर, कुनै 22, कुनै 19, कुनै 12-13 किलोमिटरहरूको छ। धेरै खिचेको छौँ अनि सबै एउटा एउटा बनाएर राखिदिउँला। केही जिज्ञासा छ भने हामीलाई फोन गर्नु। यो चापागाउँ बाटो कहाँ भन्दाखेरि सातो बाटो जाने बाटो माला छिमथानबाट अलिकति अगाडि आइसकेपछि छ। यसरी बस पार्कहरू राम्रो छ, यस जग्गाहरू एकदम राम्रो छ है। अहिले लेले बस पार्क भनेको यही हो। यो हाम्रो लेले बस पार्क भइहाल्यो। यहाँबाट हामी 3 किलोमिटर माथि गइसक्यो यो बाटोबाट गइसकेपछि हाम्रो जग्गा त्यहीँनिर छ है त। यो हामी अहिले चाहिँ यो थेचो भन्ने ठाउँमा आइपुगेको छौँ। यसरी थेचो हुँदै गए पनि हुन्छ है हाम्रो यो जग्गामा। हामी प्रायः यो भैँसीपाटीबाट जान्छौँ होइन, तर हामी चाहिँ आज चाहिँ यो थेचो हुँदै आएको छौँ। थेचो यो हाम्रो कहाँ भन्दाखेरि यो हाम्रो चापागाउँ डोबाटोबाट आएर माथि सुनाकोटी हुँदै होइन यसरी आउनुपर्ने छ। थेचो हुँदै अब लेले हुँदै हामी जग्गामा पुग्छौँ है। यो एउटा ST Paul higher secondary school भन्ने ठाउँ पनि रहेछ है यो। अनि यहीँबाट हो हाम्रो यो लोकल गाडीहरू चल्ने चाहिँ, यो यता लेले जाने गाडीहरू। यसरी टाखेल भन्ने ठाउँ, प्याङगाउँ हुँदै साटो बाटो लगनखेल जाने गाडीहरू आउँदो रहेछ है। यसरी ल एकदम जस राम्रै छ यहाँबाट बाटोहरू पुरै पिच छ है। उहाँसम्मै माथि लेलेसम्मै, उहाँ लेलेबाट चाहिँ अलिकति कच्ची छ, बाटोहरू बनाउँदैछ क्या, त्यो 20 फिट 40 फिटको बनाउँदैछ, त्यही भएर। अनि त्यहाँबाट अब अलिकति माथि गएपछि फेरि हाम्रो के भन्छ पिचै रोड छ है त। अब केही जिज्ञासा छ भने यहाँ हाम्रो भाइको नम्बर राखिदिन्छ, भाइलाई फोन गर्नु ल। यस्तो यो मेन रोड भयो हाम्रो। यो मेन रोडबाट चाहिँ ठ्याक्कै किताब मुनि मात्र है, यहाँ हाइबाट यसरी जानु मिल्छ, बाटो छ। जग्गा चाहिँ ठ्याक्कै यहाँ मुनिपट्टि रहेछ, यहाँनिर यहाँ मुनि। ठिकै छ जग्गा, अब हेरेर लिनु न, बुझेर हेरेर होइन के कस्तो छ। ल भाइसँग सम्पर्क गर्नु है त। हाम्रो यो यस्तो छ होइन मकै बारीहरू यतातिर। यहाँ मुनि एउटा घर पनि बनाएको रहेछ। जग्गा चाहिँ यही है, यो रुखदेखि यतापट्टि हाम्रो यो यस्तै यो जस मान्छेले यो खनेर यहाँ बनाउनु चाहिँ मिल्ने रहेछ। 18 आना त्यस्तो भिड जस्तो त छैन होइन, वालसाल लाएर अब चट्ट यहाँनिर गर्नु मिल्ने रहेछ। यही हो जग्गा। 18 आनाको 15 लाख। अब ठिकै छ जस्तो छ हेर्दा चाहिँ, यही हो है। अब यहाँ हेर्दाखेरि चाहिँ अब आँखाले हेर्दा चाहिँ अलि भिडभिड हो कि जस्तो पनि देख्छ, ठिकै छ जस्तो पनि छ। हेर्नु न, तपाईँहरूलाई मन पर्नु पनि सक्छ, त्यस्तो भिड पनि छैन। हेर्नु कहाँसम्म हो जग्गा यो? यो रुखदेखि यो तलैसम्म हो बाटो, यही हो। बाटो रहेछ यहाँ, यो गोरेटो बाटो। ए ठिकै रहेछ। अब यो कुन मोडा भयो? पूर्व मोडा, पूर्व मोडा भयो होइन, पूर्व मोडा भयो। बाटो चाहिँ यहाँ तलबाट छ अरे यसरी यहाँबाट गोरेटो बाटो। यो हाम्रो मास्न लल्लु चापागाउँ डोबाटोबाट कति किलोमिटर पर्छ यहाँ? यहाँ तल त घरै बनाएर बसेको रहेछ।
वडा कार्यालयबाट बाटो आउने त्यही होला चाहिँ।
वडा कार्यालयबाट कति कति किलोमिटर छ अरे उताबाट?
वडा कार्यालयबाट
होइन उता चापागाउँ डोबाटो
चौकाबाट 22 किलोमिटर भन्नु।
यो हाम्रो उता होइन त, यो के अरे पाथिभरा मन्दिर
हामी त यहाँबाट गएर ऊ त्यहाँसम्म जाने।
तलबाट जाने।
ल ल ल।
ल यस्तो छ जग्गा। यो चाहिँ हामी हिँड्दैछौँ है बाटो। 15 लाख र 18 आनाको 15 किलोमिटर भन्नुभयो चापागाउँ डोबाटोबाट।
चौकाबाट 22 किलोमिटर भन्नु।
चापागाउँ डोबाटोबाट 22 किलोमिटर छ यहाँ।
लेलेसम्म तपाईँको 17 किलोमिटर छ।
हो र? हो, 22 किलोमिटर ल।
यहाँसम्म त मोटर बाटो खोल्छ त हेर्नु त।
है ए बाटो हो,
यहाँबाट सुरु ऊ त्यहाँबाट यहाँ अलिकति बाँकी मात्र नि।
बाटो चाहिँ आइपुग्यो हामी। यो यहाँ चाहिँ घरै बनाएर रहेछ नि त है। अस्ति नै हामीले हेरेको जग्गा यही भयो माथिको। यहाँ तलदेखि सबै होइन त, यहाँदेखि माथिसम्मै।
उता पारिसम्म यहाँदेखि यो एक टिके भयो कि
यहाँ खन्यो भने चाहिँ ठिकै हुने रहेछ, खन्न चाहिँ पर्ने रहेछ है।
बनाउनु मिल्छ यो।
बनाउनु पर्ने रहेछ, बनाएर मुवाईसम्म हो क्या, धेरै हुन्छ क्या 18 आना त।
अझै उता जानु
बरु यो तलको चाहिँ राम्रो रहेछ। तल कति भन्छ, तल बेच्दैन
तल त भेट्दैन, तल त कहाँ भेट्छ, मेनहरू
यहाँदेखि
ऊ यहाँ छिमेकीहरू पनि देख्छ।
घरहरू नै रहेछ नि यहाँ। यसरी छिमेकीहरूको घर, मकैबारीहरू सर मिलेको। यो माथि पिच भयो, ठ्याक्कै पिचको
जब चाहिँ यहाँदेखि यस्ताबाट यहाँ भयो।
त्यो अघि हामी आएकोसम्म होइन, उयो यहाँदेखि पुरै यस्तो छ जग्गा। अनि यहाँको मान्छेहरू यही बाटो हिँड्छ, गोरेटो बाटो। घरै दामी बनाएर बसेको रहेछ नि यहाँ त है।
म त यहीँ माथिबाट जान्छु।
यहाँ माथिबाट जाने,
तपाईँ यसो आउनु, म यहाँबाट जान्छु। बनाउनु मिल्छ मिल्दैन, मिल्छ कि यो?
खनेर बनाउनु मिल्छ मिल्दैन हेर्नु लाग्यो। ल हेर्नु, अनि माथि गएर भन्नु होला नि त, मिल्ने रहेछ मिल्छ भनौँ। ल हाम्रो दाइ चाहिँ यहाँ माथि गएर हेर्नु लाग्छ, यो खनेर सम्म बनाउनु मिल्छ मिल्दैन हेर्न लागिरहेछ उहाँले। मिल्छ? उहाँ चाहिँ त्यहाँबाट जानुभयो। सम्म भन्नाले त्यस्तो सम्म होइन कि, यस्तो गयो सुर्को सुर्को बनाउने भनेको 3 स्टेप हुन्छ नि, त्यस्तो बनाउनु भन्नु खोजेको उहाँले। जग्गा त ठिकै रहेछ है। यो हामी एक ठाउँमा यहाँ मास्टर नल्लुमा आएको थियौँ जग्गा हेर्न। यहाँ 18 आनाको 15 लाख भनेर चाहिँ यो चाहिँ बस्तीहरू कि यो मास्टर नल्लु। यताबाट माथिबाट गयो भने भारतीय पुग्छ। यहाँ अहिले म फेरि पिचको खिचिदिउँला, भर्खर यहाँ माथि पिचबाट तल झर्दैछौँ होइन हामी। ऊ यहाँ हेर्नु त बाटै बाटो छ, यहाँ जहाँ गए पनि छ। यहाँ ठिकै छ, राम्रै छ जग्गा चाहिँ, सस्तो पनि छ। हेरौँ है हामी रोडमा तल मुनि गएर।